जेन–जि आन्दोलन अन्तर्गत भैरहवामा सुरु भएको विरोध प्रदर्शन हिंसात्मक बनेपछि विभिन्न सरकारी कार्यालयहरूमा तोडफोड, आगजनी र लुटपाटका घटना बढेका छन्। आन्दोलनको कारण सार्वजनिक सम्पत्तिमा अर्बौं रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। सुरुवातमा शान्तिपूर्ण रूपमा अघि बढेको आन्दोलन पछिल्लो समय अत्यन्त उग्र रूप लिएको हो। आन्दोलनकारीहरूले भैरहवा स्थित आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, सिद्धार्थनगर नगरपालिका, रूपन्देही जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालय, ट्राफिक प्रहरी कार्यालय लगायतका सरकारी निकायहरूमा आगजनी तोडफोड गरिएको छ। गैराती आन्तरिक राजस्व कार्यालयमा तीनवटा समूह प्रवेश गरेका थिए। पहिलो समूह शान्तिपूर्ण प्रदर्शन गरेर फर्किएको थियो भने दोस्रो समूहले कार्यालयमा तोडफोड गरेको र तेस्रो समूहले आगजनी सहित कम्प्युटर, ल्यापटप र अन्य महत्त्वपूर्ण सामग्रीहरू चोरी गरेको कार्यालय स्रोतले जनाएको छ। यसैगरी भन्सार कार्यालयमा पनि पहिलो चरणमा सामान्य प्रदर्शन भए पनि दोस्रो समूहले कार्यालयमा गम्भीर क्षति पुर्याएको छ। भित्र रहेको बैंकमा तोडफोड गरी रकम लुटिएको र कार्यालयमा 3 पटकसम्म आगो निभाउने प्रयास गर्दा पनि नियन्त्रणमा लिन कठिनाई भएको जानकारी प्राप्त भएको छ। उता रूपन्देही जिल्ला अदालतमा पनि आगजनी तोडफोड गरिएको अदालत स्रोतले जनाएको छ। यसैगरी जिल्ला सरकारी वकिल कार्यालयमा पनि आगजनी तोडफोड गरिएको छ। सिद्धार्थनगर नगरपालिकामा प्रदर्शनकारीहरूले बारुण यन्त्र, डिजिटल बोर्डमा तोडफोड गर्दै आगजनी गरेका थिए। यद्यपि नगर प्रहरीहरूको सतर्कताका कारण ठूलो क्षति हुनबाट भने जोगिएको नगरपालिकाले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयमा पनि सुरुवाती रूपमा शान्तिपूर्ण प्रदर्शन भएको भए पनि त्यसपछि आएका अर्को समूहले कार्यालयमा आगजनी र चोरी गरेका छन्। राडरगन, ब्याट्री, कम्प्युटर नियन्त्रणमा रहेका बाइकहरू, सीसी क्यामेरा लगायतका सामग्रीहरूमा क्षति पुगेको छ। प्रहरी सुत्ने ब्यारेकमा समेत आगजनी भई सबै सामग्री जलेर नष्ट भएको जनाइएको छ। हिंसात्मक गतिविधिमा संलग्न केही प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको छ भने स्थिति नियन्त्रणमा लिन नेपाली सेनाले सुरक्षा व्यवस्था कडा बनाएको छ। आन्दोलनकारीहरूले भ्रष्टाचार, बेरोजगारी र प्रशासनिक सुस्ता विरुद्ध आवाज उठाउँदै आएका छन्। तर सार्वजनिक सम्पत्ति भएको क्षतिले सर्वसाधारण, सरकारी कर्मचारी तथा स्थानीय तहलाई गम्भीर चिन्ता परेको छ।